सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
नयाँ जीवनको चाल। तीतस 3:1-15। परमेश्वरबाट प्राप्त ज्ञानका आधारमा पावल आफ्ना चेला तीतसलाई भन्दछन् कि उनी आफै र तीतस समेत कुनै बेला अटेरी, बरालिएका, काम वासना, सुखविलास र अन्य सांसारिक कुराहरूमा डुबेका थिए। त्यस बखत क्रेटका मानिसहरू पनि त्यस्तै थिए। फरक यति थियो कि परमेश्वरले उनीहरूलाई प्रेम र अनुग्रह गर्नुभयो र पवित्र आत्माबाट नयाँ जीवन पाए। त्यस बेलाका क्रेटका धेरै मानिसहरू जस्तै आजका विश्वका धेरै मानिसहरू गम्भीर अवगुणले प्रभावित छन्। हामीले ती सबैलाई ख्रीष्टको अनुग्रहमा परमेश्वरको इच्छा अनुसार जीवनयापन गर्न सकुन् भनी सिकाउनु र उत्साह दिनु छ। आज पनि हाम्रो समाजमा व्याप्त परम्परागत संस्कृति र कसैसँग नदब्ने मानसिकताले हामीलाई अरूभन्दा जान्ने, ठुलो हुने प्रवृत्तिको बनाएको छ। हामी अरूको तर्कमा वितर्क थपेर त्योभन्दा के कम बन्न विवाद गर्न थाल्छौँ। तर पावल सिकाउँछन्, मूर्ख वाद विवाद, वंशावली, फुट र व्यवस्था सम्बन्धी झगडाहरूबाट अलग्ग बस। आज तपाईँ र ममा ख्रीष्टका गुण कति दह्रो भएर गएका छन्? उहाँका गुणलाई हामीले व्यवहारमा अरूका सामु देखाउन सकेका छौँ कि छैनौँ? के हामीले अरूमा उहाँका गुण विकास गर्न सकेका छौँ? यदि हामी आफैमा ख्रीष्टका गुण छैनन् भने हामीले अरूलाई कसरी सिकाउने? परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।